सामाजिक सञ्जालले मान्छेलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। कुनै समय भारतमा भाँडा माझेर गुजारा चलाउने प्रकाश भुजेल सामाजिक सञ्जालमा झाँक्रीका रूपमा भाइरल मात्र भएनन्, रातारात उनको जीवनशैली नै फेरियो। सोधासिधा मानिसबाट उठाएको रकमबाट उनी आफ्नै कार चढ्ने भए। केही युट्युबरलाई आफ्नो प्रचारका लागि पाल्ने हैसियत बनाए, आसेपासेहरू राख्न सक्ने भए। अचेल उनी अघिपछि बडिगार्ड समेत लिएर हिँड्न थालेका छन्। हालै उनलाई एक अनाधिकृत संस्था अर्थात् इन्स्टिच्युटले मानार्थ डाक्टरको उपाधि दियो। तुरुन्तै उनले सामाजिक सञ्जालमा आफ्नो नामको अगाडि डाक्टर मात्र लेखेनन्, यसलाई योग्यताकै प्रमाणपत्रको रूपमा पेश गर्न खोजिरहेका छन्, जसका कारण टिकटक, फेसबुकमा यसले बहस र विवाद सिर्जना गरेको छ। आउनुहोस्, आजको भिडियोमा स्वघोषित झाँक्री प्रकाश भुजेल र उनको वास्तविकता बुझ्ने प्रयास गरौँ। तपाईँमध्ये कसैले प्रकाश भुजेललाई पत्याउनुहुन्छ भने हामी यति मात्र भन्छौँ, हामी कुनै पूर्वाग्रह लिएर सबै कुरा भनिरहेका छैनौँ। उनले खुला हृदयले कसैलाई सहयोग गरेका भए यसप्रति हाम्रो सम्मानै छ, तर उनले दिग्भ्रमको आडमा गरिरहेका गतिविधिहरू सभ्य समाजमा सर्वथा अनुचित छन्। यहाँ पात्र प्रकाश भुजेलको होइन, प्रवृत्ति प्रकाश भुजेलको पर्चा खोल्न लागि हो। व्यक्तिगत चतुर्याइको होइन, सामाजिक चेतनाको उजागर गर्न खोजिएको हो। हामी सप्रमाण वास्तविकता भन्नेछौँ, पत्याउने नपत्याउने निर्णय तपाईँहरूकै हो। सबैभन्दा पहिला जानौँ प्रकाश भुजेलले पाएको डाक्टर उपाधिको। औपचारिक शिक्षामा डाक्टर उपाधि पाइने दुईवटा बाटा हुन्छन्। पहिलो, आधुनिक चिकित्सामा कम्तीमा एमबिबिएस वा आयुर्वेदमा हो भने बिएएमएस पास गरेकाहरूले नामको अगाडि डाक्टर लेख्न पाउँछन्। तर बिरामी जाँच्ने हकमा हो भने यतिले मात्रै अथवा 5 वर्ष लगाएर एमबिबिएस वा बिएमएस गरेर मात्र पाइँदैन। यसका लागि 1 वर्ष इन्टर्न अर्थात् विभिन्न अस्पतालमा अग्रज डाक्टरको प्रत्यक्ष निगरानीमा अभ्यास गर्नुपर्छ। यसपछि पनि आधिकारिक मेडिकल काउन्सिलबाट हुने लाइसेन्स परीक्षामा पास गरेर मात्र बिरामी जाँच्न पाइन्छ। एमबिबिएस वा बिएमएस गरेका धेरै विद्यार्थीहरू लाइसेन्समा फेल हुन्छन्। कतिपय त वर्षौँसम्म त्यो लाइसेन्सको परीक्षा दिनुपर्छ, 10 चोटि 12 पल्टसम्म दिएर पनि पास गरेकाहरू भेटिन्छन्। अनि मात्र यो पनि के गर्नको लागि भन्दा बिरामी जाँच्नको लागि। यसरी मेडिकल काउन्सिलबाट लाइसेन्स पास गरेकाहरूलाई हामी नेपालीमा चिकित्सक भन्छौँ। अर्को, मास्टर डिग्रीपछि अनुसन्धान गरेर कुनै निश्चित विषयमा गहिरो ज्ञान हासिल गर्नुलाई पिएचडी अर्थात् डक्टर अफ फिलोसोफी भनिन्छ। यो सबैभन्दा ठुलो शैक्षिक उपाधि हो। यसका लागि थेसिस वा डिसर्टेसन लेखेर अनुसन्धानमा नयाँ योगदान दिनुपर्छ। यो उपाधि हासिल गरेपछि व्यक्तिलाई डाक्टरको मान्यता प्राप्त हुन्छ। यो भनेको बिरामी जाँच्ने अथवा चिकित्सक होइन, फेरि कुनै विषयको विज्ञ हो अथवा विशेषज्ञ हो। जस्तै बाबुराम भट्टराई बिरामी जाँच्ने डाक्टर होइनन्। क्षेत्रीय विकास योजनामा पिएचडी गरेकाले उनलाई डाक्टर भनिएको हो। यद्यपि पिएचडीकै कारण नामको अगाडि डाक्टर लेख्न हुँदैन भन्ने बहस पनि यदाकदा हुने गरेको छ। यसको साटो नामको पछाडि पिएचडी लेख्नुपर्छ भन्ने मत पाइन्छ, जस्तै बाबुराम भट्टराई पिएचडी। तर बिरामी जाँच्नेले भने नामको अगाडि डाक्टर लेख्नुपर्ने हुन्छ, जस्तै डाक्टर भगवान कोइराला। यो भयो औपचारिक शिक्षाबाट पाइने डाक्टर उपाधिको कुरा। यस्तो उपाधि पाइने तेस्रो बाटो भनेको मानार्थ डाक्टर हो, जुन औपचारिक शिक्षा नभए पनि पाइन्छ। तर यो जो पायो त्यसले त्यति सजिलै पाउने उपाधि चाहिँ होइन। कुनै पनि क्षेत्रमा लामो सक्रियता, योगदान र विशेष उपलब्धिलाई आधार मानेर मात्रै आधिकारिक विश्वविद्यालय वा शैक्षिक संस्थाले यस्तो उपाधि दिने गर्छन्। यो पाउन कुनै औपचारिक परीक्षा पास गर्नु पर्दैन। समाज वा समुदायमा विशेष योगदान गरेकाहरूलाई कदर स्वरूप दिइन्छ यो उपाधि। यसलाई अझै सरल रूपमा भन्नु पर्यो भने यो एउटा सम्मान हो, शैक्षिक योग्यता होइन। पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 2073 सालमा भारतको जवाहरलाल नेहरू विश्वविद्यालयले मानार्थ विद्यावारिधि उपाधि दिएको थियो। भारतीय पूर्व राष्ट्रपतिहरू एपिजे अब्दुल कलाम, प्रणब मुखर्जी जस्ता व्यक्तित्वलाई दिइएको यो उपाधि पाउने देउवा पहिलो नेपाली थिए, तर उनले नामको अगाडि डाक्टर लेखेनन्। हालका प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो मानार्थ विद्यावारिधि 4 पल्ट पाइसकेका छन्। एउटा विवादित उपाधि बाहेक सबै प्रतिष्ठित विश्वविद्यालयले नै दिएका हुन्, तर पनि उनले नामको अगाडि डाक्टर लेखेका छैनन्। पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले पनि मानार्थ डाक्टर उपाधि पाएका थिए। भारतका कुरा गर्ने हो भने अमिताभ बच्चन, शाहरुख खान लगायत दिग्गज कलाकारले यस्तो उपाधि पाइसकेका छन्, तर उनीहरूले नामको अगाडि डाक्टर लेखेका छैनन्। यता यसै वर्ष अभिनेत्री मनिषा कोइरालालाई बेलायतको ब्राडफोर्ड विश्वविद्यालयले मानार्थ विद्यावारिधि उपाधि दिएको छ। तर उनले आफूलाई डाक्टर मनिषा कोइराला भनेर चिनाएकी छैनन्। विवेकशील समाजमा कसैले पनि मानार्थ विद्यावारिधिलाई नामको अगाडि लगेर डाक्टर भनेर प्रयोग गर्दैन। कसैले गर्छ भने यो हाँसोको विषय बन्न सक्छ। तर यस्तो उपाधि पाउने व्यक्ति लोकप्रिय र वास्तविक योगदानकर्ता भएमा आम नागरिकले सम्मान दिएर डाक्टर साहब भन्न सक्छन्। वैज्ञानिक महावीर पुन मेडिसिन वा पिएचडीवाला डाक्टर होइनन्। नेपालको विज्ञान र अनुसन्धान क्षेत्रमा पुर्याएको योगदानका कारण उनले स्नातकोत्तर गरेको अमेरिकाको नेब्रास्का विश्वविद्यालयले मानार्थ डाक्टर उपाधि दिएको थियो। पुनले नामको अगाडि डाक्टर नलेखे पनि धेरैले उनलाई सम्मानस्वरूप डाक्टर महावीर पुन भनेर सम्बोधन गर्छन्। यता प्रकाश भुजेलले दाबी गरेको उपाधि पनि मानार्थ डाक्टर नै हो। यो पाएको भोलिपल्टदेखि नै उनले आफूलाई डाक्टर प्रकाश भुजेल भनेर प्रचार गर्न थालेका थिए। ब्लुटिक भएको उनको फेसबुकको अगाडि पनि उनले DR थपेका छन्। यति मात्र होइन, उनले स्टेथोस्कोप लगाएर बिरामी जाँचेको तस्बिर समेत बाहिर आएको छ। एकछिनका लागि उनले पाएको उपाधिलाई मानार्थ डाक्टर नै मानौँ, तर यसलाई देखाएर उनले स्टेथोस्कोप लिएर बिरामी जाँच्न पाउँदैनन्, किनकि मानार्थ डाक्टरले शैक्षिक वा पेसागत अभ्यास गर्न पाउँदैन। रोगको उपचार गर्नु त गैर कानुनी भइहाल्यो। यसले के देखाउँछ भने सोझासिधा मानिसहरूमाझ उनी आफूलाई बिरामी जाँच्ने डाक्टरको रूपमा चिनाउन चाहन्छन्। युट्युब र टिकटकमा उनका अभिव्यक्ति र गतिविधिले पनि यस्तै सङ्केत गर्छ। एआईबाट बनाएको यतिलाई समेत वास्तविक ठान्ने टिकटक प्रयोगकर्ताको एउटा वर्गले भुजेलको अवार्डलाई नपत्याउने कुरै भएन। उनलाई बधाईको ओहिरो लागेको थियो। तर सचेत नागरिकका लागि यो अनौठो मात्र होइन, विस्मातकै कुरा थियो। मेहनत र योगदानका कारण डाक्टर उपाधि लिएकाहरूको त अपमान नै भएको भन्दै धेरैले आपत्ति नै जनाएका छन्। तर के प्रकाश भुजेल मानार्थ डाक्टर लिन योग्य पात्र हुन् त? यसबारे पनि थोरै चर्चा गरिहालौँ। कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले कसैलाई सम्मान गर्दा प्राय सम्बन्धित देशका प्रमुख मिडियामा आएका समाचारहरूलाई आधार बनाउँछ। जस्तो कि 2077 सालमा सपना रोका मगरलाई प्रतिष्ठित अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले संसारका 100 प्रभावशाली महिलाको सूचीमा समावेश गर्यो, जुन युट्युबरका हल्का हल्लाबाजीका आधारमा नभएर व्यावसायिक मिडियामा प्रकाशित सकारात्मक स्टोरीका कारणले सम्भव भएको थियो। त्यो वर्ष नेपालका प्रमुख केही मिडियाले उनलाई प्रेरणादायी र सकारात्मक महिलाको रूपमा स्थान दिएका थिए। महावीर पुनलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाले चिन्नुमा उनको कामभन्दा पछाडि प्रमुख मिडियामा आएका स्टोरीहरू नै प्रमुख कारण थिए। प्रकाश भुजेलले नेपालको पारम्परिक संस्कृति वा मान्यतालाई संरक्षण वा प्रचार गरेको भए मूलधारका मिडियाले यसलाई कुनै न कुनै रूपमा कभर गर्थे नै। एउटा मिडियाले कन्जुसाइ गरे, अर्को मिडियाले गर्थ्यो। नेपाली परम्परा र संस्कृतिका विज्ञहरूलाई मिडियाले स्थानै नदिएको होइन। जस्तै डाक्टर जगमान गुरुङ, तुलसी दिवस लगायतलाई मिडियाले राम्रै स्थान दिने गरेका छन्। प्रकाश भुजेलबारे पनि नेपालका प्रमुख मिडियामा समाचार आउँदै नआएको भने होइन, तर जति समाचार आएका छन् तिनले उनलाई एक विवादित र ढोगी व्यक्तिका रूपमा देखाउँछन्। तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने प्रकाश भुजेल कुनै सामाजिक योगदानले होइन, फन्डा, ठगी, सवारी ज्यान जस्ता विवादका समाचारहरूमा अटाएको पाउनुहुन्छ। अब प्रश्न छ, उनले पाएको मानार्थ डाक्टर कस्तो हो त? प्रकाश भुजेललाई मानार्थ डाक्टर उपाधि दिने संस्था आफैमा विश्वासिलो देखिँदैन। संस्थाको नाम Institute of Entrepreneurship and Management Studies भनिएको छ। भारतमा रहेको भनिएको यो संस्था आफैमा विश्वविद्यालय होइन। यसले आफूलाई अटोनोमस भर्चुअल मोड युनिभर्सिटीसँग सम्बन्धित भएको दावी गरेको छ अथवा यो प्रमाणपत्रमा दावी गरिएको छ। पहिलो कुरा, विश्वविद्यालयहरू बिना वेबसाइटका हुँदै हुँदैन। त्यसमाथि भर्चुअल भनेको विश्वविद्यालयको वेबसाइट नहुनु त यो आफैमा हास्यास्पद र अनौठो कुरा हो। अटोनोमस भर्चुअल मोड युनिभर्सिटीको कुनै वेबसाइट इन्टरनेटमा फेला पर्दैन। यसको अर्थ प्रकाश भुजेलको मानार्थ डाक्टर उपाधिमा जुन विश्वविद्यालयको नाम लेखिएको छ, खासमा त्यो नामको विश्वविद्यालय कतै छैन र आफैमा विश्वविद्यालय वा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त शैक्षिक संस्था बाहेक अरूले मानार्थ डाक्टर उपाधि दिन पाउँदै पाउँदैन। कसैले दिन्छ भने त्यो आधिकारिक र मान्य हुँदैन। प्रकाश भुजेललाई डाक्टर उपाधि दिने इन्स्टिच्युटले विभिन्न तालिम चलाउने र त्यसैका आधारमा सम्मान दिने गरेको पाइएको छ। कतिपयलाई त यो संस्थाले यस्तो खालको सम्मान बेच्ने गरेको आरोप पनि छ। हामीले यसबारे बुझ्न संस्थाको वेबसाइटमा राखिएको इमेल ठेगानामा गत बिहिबार नै केही प्रश्नसहितको पत्र पठाएका थियौँ। 5 दिनपछि एउटा संक्षिप्त रिप्लाई आयो।
तपाईँको कुरा हामीले सम्बन्धित विभागमा फरवर्ड गरेका छौँ। यसपछि कुनै जवाफ आएन। कुनै आधिकारिक वा प्रतिष्ठित संस्थालाई जोडेर कुनै व्यक्ति वा संस्थाले बदनाम गराउने काम गरेमा अथवा विवादित गराउने काम गरेमा सम्बन्धित संस्थाले आफै विज्ञप्ति निकालेर स्पष्टीकरण दिने गर्छन्। यहाँ त इमेल गर्दा पनि भुजेललाई अवार्ड दिने संस्थाले प्रष्ट जवाफ दिन सकेन, जबकि उसको आधिकारिकता र उसले दिएका डाक्टर उपाधिमाथि प्रश्न उठाइएको थियो। खैर, भुजेलले पाएको प्रमाणपत्रमा उनको नाम नै शुद्धसँग लेखिएको छैन। प्रकाश हुनुपर्ने अथवा PRAKASH हुनुपर्नेमा प्रकेश PRAKESH लेखिएको छ। मानर्थ डाक्टर जस्तो उपाधि दिने संस्थाले अवार्डीको स्पेलिङमै यस्तो त्रुटि गर्नु आफैमा यो हास्यास्पद होइन र? यसबाहेक अरू थुप्रै प्रश्नयोग्य पक्ष छन् जसले उपाधिलाई विश्वासयोग्य देखाउँदैन। अब विश्वविद्यालय नै फर्जी भएपछि प्रमाणपत्रभित्र के के लेखिएको छ भनेर त्यति डिटेलमा जान आवश्यक पनि पर्दैन होला। भुजेल यो प्रमाणपत्र लिन भारत अथवा यो सम्बन्धित इन्स्टिच्युटमा नगएर मोरङमा गएका थिए र त्यहाँ उनलाई एकजना बाबाजीले यो अवार्ड दिएका थिए। सरसर्ती हेर्दा भुजेल आफै डाक्टर उपाधिलाई लिएर भ्रममा छन्। अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनिएको संस्थाले दिएका कारण आफू डाक्टर भएको भन्ने उनलाई लागेको छ। तर यस्तो उपाधि कसले दिन पाउँछ, कसले दिन पाउँदैन, यसको अर्थ के हो, यसमा के कस्तो भाषा प्रयोग गरिएको हुन्छ, कस्तो समारोहमा दिइन्छ भन्ने कुरा उनलाई थाहा छैन। उनी स्वयंले यो कुरा स्वीकारेका छन्। उनी नै भ्रममा परेपछि उनलाई पत्याउने समूह भ्रममा नपर्ने कुरै भएन, किनकि उनी ग्रेजुएसन क्याप लगाएर युट्युबरको माझमा उभिएका थिए र भनेका थिए, नमस्कार, म डाक्टर प्रकाश भुजेल।
म डाक्टर प्रकाश भुजेल।
उनले आफूलाई 108 राष्ट्रले डाक्टर उपाधि दिएको दाबी गरेका छन्, जुन आफैमा हास्यास्पद छ। भारतमा प्रधान कार्यालय रहेको भनिएको संस्था, जसको वास्तविकतामा आफ्नो भवन समेत देखिँदैन, जसले हुँदै नभएको विश्वविद्यालयको नाम सर्टिफिकेटमा राखिदिएको छ, त्यस्तो संस्थाले दिएको उपाधि 108 राष्ट्रले मान्लान्? अब प्रकाश भुजेललाई चिन्ने प्रयास गरौँ, के वास्तवमै उनी समाजसेवा नै गरिरहेका छन् त? यो प्रश्नको जवाफ खोज्नु अघि 3 वर्ष अघि सुनकोशी अनलाइन टिभीमा अपलोड भएको एउटा भिडियोको अंश हेरौँ, जसले अहिलेको मानर्थ डाक्टर उपाधि मात्र होइन, झाँक्रीका रूपमा उनको इन्ट्री नै फेक देखाउँछ। क्यामेरा अगाडि हाकाहाकी प्रकाश भुजेलले आम मान्छेको आँखामा छारो हाल्ने प्रयास गरेका थिए। भिडियोमा उज्जवल बस्नेत नाम गरेका साथीसँग प्रकाश भुजेल मसानको हड्डी नचाउने दाबी गरिरहेका छन्। केही युट्युबरले भिडियो खिचिरहेका छन्, भिडियोलाई ध्यान दिएर हेर्नुहोस्। बस्नेतले युट्युबरको ध्यान मोडेका बेला भुजेलले हड्डीबाट धागो चुट्टाउँछन्।
ल हेर्नुहोस्, हात काटेछ यहाँ, हेर्नुहोस् पत्रकारज्यू, हेर्नुहोस् यहाँ।
एकछिन अघि हड्डी भनिएको वस्तुलाई उनीहरूले त्यही धागोको सहायताले घुमाएका थिए, तर देख्नेलाई लाग्छ उनीहरूले मन्त्रकै शक्तिले हड्डीलाई नचाए। यस्तो ढोक देख्दा पनि मानिसहरूले प्रकाश भुजेललाई पत्याएर उपचार गर्न जानु आफैमा अनौठो होइन त? उनले कसैको गम्भीर रोग निको पारेको भनेर कुनै बिरामी बाहिर आएको पाइँदैन। बरु भुजेलले रोग निको पारिदिने भनी 3000 ठगेको भन्दै केही पीडितहरूले टिकटक भिडियो मार्फत गुनासो गरेका थिए। झाँक्री बनेर आएको सुरुवाती दिनमा उनले रोग निको पारिदिने भन्दै प्रति व्यक्ति 3000 रुपियाँ उठाउने गरेका थिए। पछि प्रशासनले निगरानी बढाएपछि स्वतःस्फूर्त लिन थालेको स्पष्टीकरण दिए। केही दिनअघि एउटा भिडियोमा कुनै मान्छे उपचारका लागि सहयोग माग्न मध्यराति आफ्नो डेरामा आएको भन्दै उनी लकरमा रहेको पैसा निकालिरहेका छन्। आफूसँग पैसा नभए पनि गरिब असहायलाई दिनुपर्ने भन्दै उनले बिरामीबाट उठाएको 5-10 रुपियाँ नोटको एक बिटो निकाल्छन्। यो उनले सोझासिधा मान्छेमाझ आफूलाई दानी देखाउन गरेको स्टन्ट थियो, किनकि उनी आफै विभिन्न रोग निको पार्ने दाबी गर्छन्। यस्तो हो भने अस्पतालमा उपचार गर्न आर्थिक सहयोग किन गर्नु पर्यो? यसको साटो बिरामीको रोग आफै निको पारिदिए हुँदैन र? रोग निको पारिदिनुभन्दा ठुलो सेवा पैसा दिनु कसरी हुन्छ? गत वर्ष कार्तिकमा उनी सवारी ज्यान मुद्दामा पक्राउ परेर केही महिना कारागार समेत बसे। भुजेलले उपचार गर्न सक्ने वा भविष्य देख्न सक्ने भए आफ्नो कारण दुईजनाको ज्यान जाने कुरा पहिले किन थाहा पाएनन्? ठक्करपछि गम्भीर घाइते भएका दम्पतिलाई आफ्नो शक्तिको प्रयोग गरी बचाउनुको साटो घटनास्थलमा छाडेर किन भागे? उनलाई साँच्चै विश्वास गरेर धाउने भक्तजनले खोज्नुपर्ने जवाफ यी पनि हुन्। मिडिया किन जान्छन्?
समाज भाँड्ने काम गर्नु भएको रहेछ तपाईँले, बन्द गरिदिनुहोस् न। तपाईँ किन नाटक गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ?
कतिपयलाई लाग्न सक्छ केही होइन भने प्रकाश भुजेललाई खोज्दै त्यत्रा धेरै मिडिया किन जान्छन् त? यहाँ बुझ्नुपर्ने कुरा के हो भने प्रकाश भुजेलको पसलसम्म जानेहरू मिडिया त हुन्, तर व्यावसायिक मिडिया होइनन्। उनीहरू युट्युबर हुन् जो आम्दानीका लागि धेरै मान्छेले हेर्ने खालको विषय र पात्रको खोजीमा हुन्छन्। प्रकाश भुजेलको प्रचार गर्दा युट्युबरलाई दुवै हातमा लड्डु जस्तो हुन्छ। अपवाद बाहेक, मैले यसलाई फेरि दोहोऱ्याएँ, अपवाद बाहेक युट्युबरले भुजेलबाट पनि पैसा पाउँछन्। भिडियोमा धेरै भ्युज आयो भने युट्युब र फेसबुकबाट डलर पनि आउँछ। त्यसैले एउटै व्यक्तिसँग 2-3 वटासम्म युट्युब च्यानल हुन्छन्। कतिले त अरूको ठेक्का पनि लिएका हुन्छन्। एउटै भिडियो धेरै च्यानलमा अपलोड गरेमा युट्युबले कपिराइट वा रियुज कन्टेन्ट भनेर पैसा दिँदैन। त्यसैले अडियोका लागि फरक फरक बुम राखिन्छ। यसो गर्दा धेरै मिडिया भए जस्तो देखिन्छ। प्रकाश भुजेल मात्र होइन, उनी जस्ता अन्टसन्ट गतिविधि गर्ने, जे पाए त्यही बोल्ने पात्रहरूका अगाडि धेरै माइकहरू देखिनुको मूल कारण यही हो। नेपाली ब्रो भनिने कुमार थापालाई तपाईँले हावा गफ छाँटिरहेको पक्कै देख्नुभएको होला। उनका अगाडि समेत आधा दर्जनभन्दा धेरै बुम माइकहरू देखिन्छन्। ती सबै कुनै व्यावसायिक मिडियाको नभएर युट्युबरहरूको व्यवसाय हो। यसरी युट्युबमा आइराख्ने कतिपय व्यक्तिले त युट्युबरसँग भ्युजबाट आएको डलर बाँडेर लिने मौखिक सहमति गरी बोलिरहेका हुन्छन्। अर्को कुरा, तपाईँले कतिको विचार गर्नुभएको छ, युट्युबर ग्याङबाट प्रश्न सोध्ने व्यक्ति प्राय एउटै हुन्छ। अरू कतिपयलाई त प्रश्न गर्न समेत आउँदैन। तिनै युट्युबरलाई प्रकाश भुजेलले पत्रकार भन्ने गरेका छन्। कहिलेकाहीँ हकारेको पनि सुन्नुभएको होला उनले। यस्तो कन्टेन्टको खोजीमा निस्कने युट्युबरलाई व्यावसायिक आचार संहिता र सामाजिक उत्तरदायित्वको खासै मतलब हुँदैन। जे गर्दा जसलाई देखाउँदा भ्युज आउँछ उनीहरू त्यतै दौडिन्छन्, किनकि उनीहरूको जागिर, व्यवसाय वा भनौँ आम्दानीको प्रमुख स्रोत नै यही काम हो। हामीले युट्युबमा भिडियो हेर्दै जाँदा सुरुमा वा बिचबिचमा आउने विज्ञापन बापत पैसा आउने हो। अपवाद बाहेक व्यावसायिक पत्रकारहरूलाई भ्युजसँग खासै मतलब हुँदैन, किनकि उनीहरूले महिनैपछि तलब पाउँछन्। उनीहरू एक संस्थाबाट अर्को संस्थामा जागिर खान जाँदा पहिले गरेका कामहरूलाई प्रमुख आधार मानिन्छ। त्यसैले व्यावसायिक पत्रकारहरू सकेसम्म नीतिगत, खोजमूलक, प्रेरणादायी र सन्देशमूलक विषयहरूको खोजीमा आफ्नो समय लगानी गर्छन्। यो कुनै अमुक पार्टीप्रति वफादारी गर्ने बाहेकको पत्रकारको कुरा गरेको मैले। त युट्युबरकै कुरा गर्दा पनि सबै युट्युबर खराबै छन्, सबै युट्युबर यसरी भ्युजकै पछि दौडिन्छन् भन्न खोजेको पनि होइन, राम्रो काम गर्ने युट्युबरहरू पनि छन्। अब युट्युबर र पत्रकारहरू बिचको फरक अझै मिहिन ढङ्गले जान्न चाहनुहुन्छ भने कमेन्टमा हुन्छ भनेर लेख्नुहोला। अर्को भिडियो हामी यसबारे नै लिएर आउनेछौँ। युट्युबमा मात्र होइन, प्रकाश भुजेल विभिन्न सार्वजनिक मञ्चमा पनि अतिथिका रूपमा देखिने गरेका छन्। उनीबाट ती आयोजक संस्थामध्ये धेरैले आर्थिक सहयोगको अपेक्षा गरेका हुन्छन्, अर्थात् आर्थिक सहयोग गरेकै कारण उनलाई सम्मान र निम्ता दिने गरिएको छ। अब जानौँ बसको सहचालकदेखि स्वघोषित झाँक्री बन्दासम्म प्रकाश भुजेलको पृष्ठभूमिबारे। आफूलाई धर्मगुरु, झाँक्री, डाक्टर भनी प्रचार गर्ने ट्याटुवाला प्रकाश भुजेल 2045 साल फागुन 19 गते सिन्धुपाल्चोकको ज्यामिरेमा जन्मेका हुन्। उनी विपन्न परिवारका 6 सन्तानमध्ये एक हुन्। उनकी आमा गाउँबाट डोकोमा दाउरा बोकेर मेलम्ची बेच्न पुग्थिन्। बुबा घर बनाउने काम गर्थे। उनका बुबा र बाजे नै दुइटै झाँक्री भएको उनका छिमेकीहरू बताउँछन्। अहिले काठमाडौँमा डेरा गरी बस्दै आएका भुजेल गाउँको स्कुलमा 4 कक्षाको पढाइ छोडेर वर्षौँसम्म बसको सहचालक बनेका थिए। उनलाई नजिकबाट चिन्नेहरूका अनुसार पछि केही समय उनले बस पनि चलाए अथवा चालक बनेर पनि काम गरे। यही बेला काठमाडौं आएर कराते सिके। काठमाडौँबाट फर्केर 2-3 महिना जति छिमेकी दाईको पछि लागेर माओवादी छापामार समेत बने। पछि उनी माओवादी छोडेर भागे। सिन्धुपाल्चोकबाट उनले गोर्खा पुगेर केही समय दाजुको पसलमा काम गरे। पछि त्यहाँबाट पनि भागेर खच्चड धपाउने काम गरे। भुजेलसँग अहिले भएकी श्रीमती दोस्री हुन्। पहिलो श्रीमती विदेश गएपछि फर्केर आएनन्। उनीबाट एक छोरी छन् जो अहिले भुजेलसँगै बस्छिन्। परिवर्तन युट्युब नाम गरेको एउटा च्यानलमा गरिएको दाबी अनुसार भुजेलले भारत पुगेर केही समय होटेलमा भाँडा माझ्ने काम पनि गरेका थिए। त्यहाँबाट फर्केर काठमाडौँमा उनले ठेलागाडामा चिया बेचे, घरहरूमा पेन्टिङ गर्ने काम पनि गरे। उनी लकडाउनभन्दा अगाडि काठमाडौं छिरेका थिए। कोरोना महामारी सुरु भएपछि मानिसहरू घर घरमा थुनिए। सबैको साथी र संसार भनेको मोबाइल र इन्टरनेट थियो। सबैभन्दा ठुलो चासो मान्छेहरूलाई त्यही स्वास्थ्यलाई लिएर थियो। यसबेला धेरै मान्छे सामाजिक सञ्जालमा भाइरल हुन पुगे। कतिपय युट्युबरहरू जहिले पनि सेन्सेसनल र विवादित कन्टेन्टको खोजीमा हुन्छन्। उनीहरूले भुजेललाई भेटे, जो गफ दिन माहिर थिए। अनि सुरु भयो उनको सोसल मिडिया यात्रा।
उनले युट्युब र टिकटकमा आफ्नो बारेमा यस्ता कुरा फैलाएका थिए। कान नसुन्नेलाई श्रवण शक्ति दिने, आँखा नदेख्नेलाई ज्योति फर्काइदिने, नबोल्नेको वाक्य फुटाइदिने, क्यान्सर निको पारिदिने आदि इत्यादि। प्रकाश भुजेलले आफूलाई झाँक्री दाबी गर्नुको कारण पनि रोचक रहेछ। एक दिन उनले एकजना मातालाई भेटेछन्। प्रकाशलाई ती माताले भनेछन्, तिमीभित्र भगवानको बास छ। त्यसपछि माताले आफूलाई झारफुक गरिदेऊ भनेछन्। प्रकाशले झारफुक गरिदिएपछि ती मातालाई ठिक भयो अरे। यसपछि नै आफूमा दैवी शक्ति छ भनेर भुजेल झाँक्री बनेका अरे। उनले धागो बाँधेर हड्डी नचाहेको नाटक गरेको त्यसपछि नै हो। उनका कुरा पत्याउने हो भने भोलि अर्को कसैले महादेवलाई भेटेर आए भन्दैला, उसलाई त झन् महाझाँक्री भनेर पूजा गर्नुपर्ने होला नि। हाम्रो समाजमा कुनै कुरा नपत्याउँदा नपत्याउँदै पनि एकपल्ट हेरौँ न त भन्नेहरूको कमी छैन। यसरी एकपल्ट हेराइ हेरौँ न त भन्नेहरूको कारण भुजेलको डेरामा एकाएक भिड लाग्न थाल्यो। भिड देखेपछि धेरैलाई लाग्यो केही शक्ति नभएको भए प्रकाश भुजेलको आश्रममा त्यत्रो भिड कसरी लाग्यो। यसरी भिडमा मान्छे थपिँदै गए। भुजेलले यही भिडलाई आफ्नो प्रचारको सबैभन्दा ठुलो अस्त्र बनाए। भिडले भिड तान्यो। भुजेल झाँक्रीको रूपमा रातारात चर्चित हुन पुगे। सुरुमा दर्ता नै नगरी चलाएको पसललाई उनले पछि मात्र आधिकारिक बनाएका थिए। त्यो बेला भुजेल मानव सेवा संस्कृति पूजा केन्द्र चलाएका उनी अहिले तान्त्रिक झाँक्री सङ्घ भनिरहेका छन्। सङ्घको प्रचार गरेर उनले आफूलाई व्यक्ति मात्र होइन संस्थागत प्रतिनिधिका रूपमा देखाउन खोजेको स्पष्ट हुन्छ। यसबीचमा उनले आफूलाई झाँक्रीमा सीमित राख्न चाहेनन्। उनी आफूलाई हाक्का हाक्की धर्मगुरु भन्न थालेका छन्। यतिले पनि नपुगेर अनाधिकृत प्रमाणपत्र देखाएर आफ्नो नामको अगाडि डाक्टर नै लेख्न भ्याए। युट्युबरहरूका माझमा आफ्नी आमालाई पनि उनले आफू डाक्टर भएको सुनाएर मक्ख पारिदिए। सोझी आमाले पनि आफ्नो अनपढ छोरा बिरामी हेर्ने डाक्टर भएको भनेर पत्याइन्। उनकी आमा जस्ता धेरैले भुजेललाई डाक्टर नै मानिरहेका छन्। नेपाली समाजमा झाँक्री भन्नाले रोग व्याधि निको पार्ने, आत्मा र देउता खुसी पार्ने, भविष्य बताउने र सामाजिक धार्मिक अनुष्ठान गर्ने अथवा यस्तो दाबी गर्ने व्यक्तिलाई मानिन्छ। झाँक्री बन्न औपचारिक मापदण्डभन्दा बढी आत्मिक आह्वान, गुरु शिष्य परम्परा र सामाजिक स्वीकृति मुख्य आधार हुन्। नेपालमा भुजेल समुदायमा पनि झाँक्री परम्परा नभएको चाहिँ होइन। प्रकाश भुजेलकै बाबुबाजे पनि झाँक्री थिए। तर उनले जे गरिरहेका छन् यो अनुभवी र पुराना झाँक्रीहरूलाई समेत मन परेको छैन। तर अरूले जे भने पनि फेसबुक र टिकटकलाई भुजेलले आफ्नो प्रचारको मुख्य माध्यम बनाएका छन्। आफूलाई पत्याइरहेको टिकटक प्रयोगकर्ताको एउटा वर्गलाई भावनात्मक रूपमा प्रभावित गर्न पनि उनी माहिर छन्। विवाद आएपछि उनी इमोसनल ब्याकग्राउन्ड म्युजिकसहित सफाइ दिन आउँछन्। तपाईँले सोसल मिडियामा राख्ने मौखिक अभिव्यक्तिलाई ब्याकग्राउन्ड म्युजिकका कारण भावुक पनि बनाउन सकिन्छ, हाँस उठ्दो पनि बनाउन सकिन्छ। बोली पछाडि बजिरहेको म्युजिकले अक्सर मानिसहरूलाई राम्रो वा नराम्रो कमेन्ट गर्न भावनात्मक रूपमा प्रेरित गरिरहेको हुन्छ। उनी सभ्य र शिष्ट छन् कि छैनन् भन्ने कुरा बुझ्न युट्युबका भिडियोहरू काफी छन्। आफूलाई धर्मगुरु दाबी गर्ने उनले आफ्ना आलोचकहरूलाई तथा नाम गाली गर्ने गरेका छन्। आफूलाई दानी देखाउन अरूलाई सहयोग गरेको भिडियो बनाएर पोस्ट गर्ने गरेका छन्। आफ्नो कथित डाक्टर उपाधिको विरोध गर्नेहरू विरुद्ध कानुनी उपचारमा जाने उनले धम्की दिएका छन्। तर उनलाई सायद थाहा छैन उनले जे गरिरहेका छन् त्यो आफैमा कानुन आकर्षित हुने गतिविधि हो।
शिलापत्र।